नमस्कार, म मोजेस हृदय तिखत्री आज हजुर समक्ष एउटा कविता लिएर उपस्थित छु। मेरो कविताको शीर्षक हो डियर सन्त रोबर्ट्स। यो कविता मेरो स्कुलको बारेमा हो। त्यो स्कुल जहाँ मैले कक्षा 5मा भर्ना भएर कक्षा 12सम्म एक लामो अवधि तय गरेँ। त्यो स्कुल जहाँ मेरा धेरै अनगन्ती यादहरू छन्, स्मरणहरू छन्। अनि यी 8 वर्षको लामो अवधिलाई एउटा सानो कवितामा यसरी पोख्न खोजेको छु। स्वीकार्नुहोस् कविता डियर सन्त रोबर्ट्स, म मोजेस हृदय तिखत्रीबाट। डियर सन्त रोबर्ट्स, तिमीसँग जिन्दगीको आधा यात्रा नै गाँसिसकेपछि कहिल्यै नटुङ्गोस् जस्तो यो मनलाई नलागेको होइन। एक्लोपनमा तिम्रो आत्मीयताले अङ्कमाल गर्दा कहिल्यै नछुटौँ जस्तो लागेथ्यो यो मनमा। तिम्रो खैरो रङका मौन भित्ताहरूमा तिम्रो र मेरो साथको जीवन्त कथा लेख्न मन थियो। कहिल्यै नहल्लिने न डगमगाउने, कहिल्यै नहल्लिने न डगमगाउने सधैँ स्थिरताको पूर्ण स्वरूप तिमी। जीवनका उकाली ओह्रालीहरू, जीवनका उकाली ओह्रालीहरू, भन्ज्याङ अनि देउरालीहरू तिमीसँगै हात समाएर हिँड्न मन थियो, ताकि कहिले यदि हिँड्दा हिँड्दै म थाके तिम्रो विशाल सुरक्षित छातीमा एक निर्धक्क निन्द्रा निदाउन सकु। इच्छा थियो, इच्छा थियो तिम्रा कक्षाहरूका ठुल्ठुला हरियो बोर्डहरूमा लेखु तिमीलाई एक लामो प्रेम पत्र अनि लेखु तिमीसित बिताएका 8 वर्षका अविस्मरणीय स्मरणहरू। इच्छा थियो, इच्छा थियो तिम्रो विशाल शरीरलाई मेरो सानो अङ्गालोमा कसेर अङ्गालु अनि मेरा पाइलाहरूले टेकिएर खस्रो बनिएका तिम्रा गालाहरूमा एक जोड मुहाई खाइराखु। इच्छा थियो, इच्छा थियो कहिल्यै नमेटिने गरी खोपिराखु तिम्रो छातीको देब्रे पाटोमा I love you SRS, मेरो नामको हस्ताक्षर सहित। अनि घन्टौँ बिताऊ तिमीसित प्रेमिल गफहरू गर्दै। तर डियर सन्त रोबर्ट्स, इच्छाहरू बस इच्छै मात्र बने। यसैले मेरो छातीको देब्रे पाटोमा कहिले नमेटिने गरी खोपिराखेको छु तिम्रो नाउँ र सँगालिराखेको छु यो सानो फुच्चे मनमा तिमीसित बिताएका 8 वर्ष लामो अवधिका अनगन्ती यादहरू। आखिर समयको चक्रव्यूहमा निश्चित हुँदो रहेछ, आखिर समयको चक्रव्यूहमा निश्चित हुँदो रहेछ बिछोडको दो बाटो मिलनको पहिलो मोडमै। आखिर समयको चक्रव्यूहमा निश्चित हुँदो रहेछ बिछोडको दो बाटो मिलनको पहिलो मोडमै। यसैले डियर सन्त रोबर्ट्स, बिछोडको यो अन्तिम पत्र लेखिरहेछु तिमीलाई। यसैले डियर सन्त रोबर्ट्स, बिछोडको यो अन्तिम पत्र लेखिरहेछु तिमीलाई। सम्हाली राख्नु है, सम्हाली राख्नु है, दैवले पुनः भेट नगराउन्जेल। Dear Sant Roberts, I love you Saint Roberts, I miss you Saint Roberts.